हामीले चाहिँ विगत 5-6 वर्षदेखि यो युथको क्षेत्रमा चाहिँ अलिकति क्लाइमेट जस्टिस र युथहरूको बारेमा चाहिँ हामीले एडभोकेसी गर्दै आएका छौँ र त्यो भएको हिसाबले अलिकति युथको हिसाबबाट हामीले क्लाइमेट जस्टिसमा के कसो गरिरहेको छौँ थोरै एक्सपिरियन्स। यो हामीले क्लाइमेट जस्टिसमा कुरा गरिरहँदाखेरि विगत एक वर्षमा चाहिँ हामीले यो देशैभरिको 7वटा प्रदेशमा चाहिँ क्लाइमेट जस्टिसको कुराहरू के छ, यो पोलिसीमा इन्क्लुजनहरू के छ भनेर चाहिँ हेरिरहेका थियौँ। त्यो हेर्दाखेरि हामीले यो जेर्सीको कुरा गरिरहँदा जेर्सीमा जेन्डरको इस्यु जति महत्त्वपूर्ण र जति पावरफुल छ, त्यही सँगसँगै रहेको यो डिसेबिलिटी इस्यु चाहिँ अलिकति कमजोर भएको, प्लस त्यसलाई हेर्ने न्यारेटिभ पनि अलिकति फरक भएको होइन, त्यसलाई चाहिँ हामीले अलिकति भिक्टिमाइजको रूपमा हेरेको जस्तो लाग्यो। त्यो हुँदाखेरि चाहिँ के हुने रहेछ भने हामी लोकल कम्युनिटीमा गएर जेर्सीको डिसेबिलिटी इस्युमा काम गरिरहँदा या त्यहाँ गएर कार्यक्रम गर्दाखेरि चाहिँ उहाँहरूबाट हामीले जुन किसिमको एक्सपेक्ट गरेको हुन्छ त्यो अलिकति आउँदैन रहेछ। उहाँहरूबाट चाहिँ अलिकति यो एग्रेसिभ भोइस या क्रान्तिकारी जस्तो एग्रेसिभ पावरफुल भोइस आउँछ। त्यो किन आयो त भन्दाखेरि हामी कहिले पनि त्यो लेभलसम्मको कम्युनिटीमा पुगेकै छैनौँ र उहाँहरूलाई त्यो किसिमको ट्रिट नै गरेको छैन या त्यो किसिमको अपलिफ्ट गरेको छैन, क्यापेसिटी बिल्डअप गरेको छैन, ताकि उहाँहरू यस्तो खालको डिस्कसनमा आएर चाहिँ आफ्नो भोइस राख्न सक्नुहुने। र यो आजकै डिस्कसनलाई हेर्दाखेरि पनि हामी त्यो कम्युनिटीमा कति पुग्यो र यो डिस्कसन कतिको एक्सेसिबल छ। पक्कै पनि यो कार्यक्रम अन एयर हुन्छ होला। त्यो अन एयर हुँदै गर्दाखेरि यो कार्यक्रम सबैलाई एक्सेसिबल छ कि छैन, अब सबटाइटलको कुराहरू होला, दोभाषीको कुराहरू होला होइन। अनि फेरि एक्सेसिबिलिटीको कुरा डिसेबिलिटीमा मात्र आउँदैन होइन, यो पोर लो मार्जिनलाइज या पोर कम्युनिटीहरूमा नि आउँछ। किनभने हामीले यस्तो सामग्रीहरू प्रसारण गरिरहँदा या अर्ली वार्निङ सिस्टमको सामग्री प्रसारण गरिरहँदा त्यो सामग्रीहरू त्यो मोबाइल नभएको, टिभी नभएको या अङ्ग्रेजी नबुझ्ने कम्युनिटीमा त्यो सामानहरू या यो सामग्री एक्सेसिबल छ कि छैन कुराहरू आउँछ। र अर्को कुरा एनडिसीको कुरा गरिरहँदा ब्याक इन 2019 जब हामी युथमा एडभोकेसी गरिरहेका थियौँ त्यतिखेरको हाम्रो फर्स्ट एनडिसी 2015को एनडिसीमा युथको कुरा थिएन र हामीले युथको कुरा नभएपछि अब बन्ने सेकेन्ड एनडिसी 2019मा चाहिँ युथको कुरा आउनु पऱ्यो भनेर फेरि पनि 7वटा प्रदेशमा गभर्मेन्ट युएनडिपीहरूले गरिरहनु भएको थियो। अनि उहाँहरूसँग सँगसँगै हामीले चाहिँ भलन्टियर रूपमा 7वटा प्रदेशमा चाहिँ युथको कन्सल्टेसन भलन्टियर गरेर गभर्मेन्टलाई बुझायौँ र युथको कुरा चाहिँ आयो सेकेन्ड एनडिसीमा। तर अहिले गएर फर्केर हेर्दाखेरि चाहिँ त्यहाँ फेरि डिसेबिलिटीको कुरा छुटिसकेको रहेछ होइन। यो किन पनि इम्पोर्टेन्ट छ भने नेपालले पेरिस एग्रिमेन्ट र सेन्डाई फ्रेमवर्कमा एग्रिमेन्ट हस्ताक्षर गरिसकेको छ र त्यहाँ भनिसकेको छ कि डिसेबिलिटी र मार्जिनलाइज कम्युनिटीलाई पनि क्लाइमेट एक्सनमा ल्याऊ भनेर। र ब्याक इन 2000 यो COP27मा पनि स्टेट अफ कप हेडले चाहिँ क्लाइमेट एक्सनमा लगाउनु भनेर हामीले एग्रिमेन्ट पनि साइन गरिसकेको, तर महत्त्वपूर्ण डकुमेन्टहरूमा पनि यो छुट्याइरहेको छ। र यहाँ सबैनिर एनजिओको रोल कहाँनिर आउँछ जस्तो लाग्छ भने अब एनजिओ सबै मोस्ट अफ the NGO र ठुल्ठुलो एनजिओ काठमाडौँमा फोकस छन्। पक्कै पनि काठमाडौँको फोकस एनजिओ एक्सपर्टहरू फिल्डमा गएर अलिकति लो कम्युनिटीमा जान त्यति सहज नहोला या नमान्नु होला। तर हामी एनडिसी पल्टाएर हेर्दा त्यहाँ 10,000 युथलाई चाहिँ मोबिलाइज गर्ने भनेर छ। Why not त्यो 10,000 युथलाई चाहिँ एनजिओहरूले मोबिलाइज चाहिँ यो कम्युनिटीमा गरिदियोस् या गर्न सकोस्, त्यो चाहिँ हामीसित एउटा अप्सन छ। र यो जस्टिसको कुरा पनि हो जस्तो लाग्छ, किनभने क्लाइमेट चेन्ज क्लाइमेट क्राइसिसको कुरा गरिरहँदा सबैभन्दा धेरै भर्नेबल जो छ उसलाई चाहिँ हामीले किन यो उसमा डिस्कसनमा लिएको छैनौँ या उहाँहरूलाई किन हामीले अलिकति फरक न्यारेटिभले चाहिँ हेर्न सकेको छैनौँ या एक्सेसिबलको कुराहरू चाहिँ गर्न सकिरहेको छैनौँ जस्तो लाग्छ। हस्, thank you.